सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। म हुँ पूजा प्रकाश। सुरु गरौँ कोरोना संक्रमण सम्बन्धित प्रसङ्गबाट। कोरोना शुक्रबार पछिल्लो 24 घण्टामा देशभरमा जम्मा 10 जनामा संक्रमण थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार यस अवधिमा गरिएको 1349 जनाको परीक्षणबाट 10 जनामा संक्रमण देखिएको हो। आज 26 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयको विवरण अनुसार हाल देशभर जम्मा 546 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। हाल नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 98% रहेको छ। पर्साका आधा दर्जन हेभीवेट नेताहरूलाई यो पटक चुनाव जित्न सकस हुने देखिएको छ। विगतमा पर्साका विभिन्न चुनाव क्षेत्रबाट जितेर मन्त्रीसम्म भएका नेताहरूलाई यो पटक भने जित अनिश्चित बनेको हो। पर्साबाट जितेर मन्त्रीसम्म बनेका 3 जना सहायक मन्त्री बनेका, एक राज्य मन्त्री, एक र मधेस प्रदेशको पहिलो मुख्यमन्त्री गरी जम्मा 6 जना पूर्व र बहालवाला मन्त्रीहरू यो पटक पनि उम्मेद्वार चुनिएका छन्। तर उनीहरूले चुनाव जितेर गएपछि आफ्ना वाचा तथा प्रतिबद्धतामा खरो नउत्रेका कारण उनीहरूलाई अहिले चुनावी चुनौती थपिएको छ। त्यसैमाथि आफ्नै पार्टीबाट बागी उठेका उम्मेद्वार र नागरिकको आकांक्षाले हेभीवेट नेताहरूको आगामी जित सुनिश्चित नभएको पर्साका बुद्धिजीवीहरूको ठहर छ। संघ सरकारका पूर्व बिना विभागीय मन्त्री तथा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता लक्ष्मण लाल कर्ण अहिले सत्ता गठबन्धन दलको तर्फबाट पर्सा क्षेत्र नम्बर 1 बाट उम्मेद्वार हुनुहुन्छ। उहाँसँगै लड्न एमाले जसपा तालमेलका संयुक्त उम्मेद्वार तत्कालीन वन मन्त्री प्रदीप यादव पनि पर्सा 1 बाटै चुनावी मैदानमा हुनुहुन्छ। तर उहाँहरू दुवैलाई स्वतन्त्रबाट उठेका अजय द्विवेदी भारी परिरहेको उहाँका मतदाता बताउँछन्। त्यसैगरी पर्साको क्षेत्र नम्बर 2 मा एमाले जसपाका संयुक्त उम्मेद्वार सुरेन्द्र कर्मी अगाडि सारिएपछि सत्ता गठबन्धन दलकै अर्का नेता पूर्व सहायक मन्त्री अजय कुमार चौरसियालाई प्रतिस्पर्धा भारी परेको छ। नेता कर्मी राजनीतिमा अहिलेसम्म इमान नगुमाएका निष्ठावान र जुझारू नेताका रूपमा पर्सामा परिचित हुनुहुन्छ। यस्तै पर्साको क्षेत्र नम्बर 4 का सत्ता गठबन्धनका कंग्रेस नेता रमेश रिजाल र एमाले गठबन्धनका जालिम मिया बीच पनि कडा टक्कर रहेको त्यहाँकी स्थानीय उर्मिला सापकोटाको भनाइ छ। यस्तै मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउत गद्दीलाई पनि मधेस आन्दोलनका चर्चित नेता शशि कपूर मिया र ओम प्रकाश सर्राफ स्वतन्त्रबाट उभिएपछि चुनाव जित्न सहज छैन। त्यसमा पनि मधेस प्रदेशको राजधानी वीरगञ्जमा ल्याउन ठोस पहल नगरेको आरोप लागेका मुख्यमन्त्री राउतले यो पटक चुनाव जित्छन् नै भन्ने पक्का नभएको स्थानीय युवा हरेराम यादव बताउनुहुन्छ। मधेस प्रदेशको बहालवाला मुख्यमन्त्री मात्र नभई पर्साबाट गएका सबै पूर्व मन्त्री तथा जिल्लाका हेभीवेट नेताहरूको यो पटकको अवस्था भने विगतमा जस्तो सहज नभएको नेपाली कंग्रेसका स्थानीय नेता प्रकाश उपाध्यायको पनि तर्क छ। यति मात्र नभई सत्ता गठबन्धन दलको साझा उम्मेद्वारका रूपमा नेपाली कंग्रेसका रामनारायण कुर्मी मुख्यमन्त्री गद्दीकै क्षेत्रमा उम्मेद्वार भएकोले झन जित कसको भागमा पर्छ भन्न नसकिने नेपाल पत्रकार महासंघ पर्साका उपाध्यक्ष युवराज खड्का बताउनुहुन्छ। विश्व मधुमेह दिवस यस वर्ष नेपालमा सप्ताहव्यापी रूपमा मनाइँदैछ। मधुमेह सेवामा पहुँच बढाऔँ साथै सुरक्षित भविष्यको लागि मधुमेहबारे जानौँ भन्ने मूल भाव तथा नाराका साथ आजदेखि मङ्सिर 1 गतेसम्म मधुमेहको आँखामा असर सम्बन्धित सचेतना सप्ताहका रूपमा मनाउन लागेको हो। सप्ताहका अवसरमा तिलगंगा आँखा प्रतिष्ठानले अस्पतालको हाताभित्र जानकारीमूलक विभिन्न सामग्री वितरण गर्दैछ। भोलि शनिबार साइकल र्यालीको आयोजना गरिएको प्रतिष्ठानले जनाएको छ। र्याली काठमाडौँको तिलगंगाबाट लैनचौर हुँदै स्वयम्भू र स्वयम्भूबाट टेकु, त्रिपुरेश्वर, नयाँ बानेश्वर हुँदै तिलगंगा पुग्नेछ। स्वयम्भू सामुदायिक आँखा केन्द्रमा भोलि मधुमेह भएका व्यक्तिको निशुल्क आँखा जाँच तथा निशुल्क लेजर उपचार र फन्डुस फोटोको सेवा प्रदान गरिँदैछ। त्यसैगरी मधुमेह दिवसको मुख्य दिन कार्तिकको 28 गते स्वास्थ्य शिक्षा कार्यक्रमको आयोजना गरिएको छ। अन्धोपना, खुट्टा काट्नुपर्ने अवस्था, हृदय रोग, मृगौलाले काम नगर्ने अवस्था र असामयिक निधनको प्रमुख कारणको रूपमा मधुमेह देखिएको छ। हरेक 3 मध्ये 1 जना मधुमेहका बिरामीमा आफ्नो जीवनकालमा कुनै न कुनै प्रकारको दृष्टिमा क्षति हुन्छ। 2 मध्ये 1 वयस्कमा मधुमेह रोगको निदान भएको छैन। विश्वमा 10 जना मध्ये 1 जनामा मधुमेह देखिएको छ। गर्भावस्थामा रहँदा प्रत्येक 6 जना मध्ये 1 जनामा मधुमेह प्रभाव देखिन्छ। मधुमेह भएका व्यक्तिलाई यसबाट हुने असरको व्यवस्थापन गर्न नियमित शिक्षाको पहुँच पुर्याउनु आवश्यक छ। अन्तर्राष्ट्रिय मधुमेह सङ्घका अनुसार विश्वभर 537 मिलियन मानिस मधुमेहमा ग्रसित छन्। मधुमेह रोगको पहिचान हुनासाथ डाक्टरको सल्लाह अनुसार नियमित रूपमा आँखाको परीक्षण गराउन र समयमै मधुमेह रोग तथा यसबाट हुन सक्ने असरका बारेमा सचेत बन्न पनि नेत्र विशेषज्ञको सल्लाह छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 4 गते हुँदैछ। राजनीतिक दलहरू चुनावी महासंग्राममा होमिँदै गर्दा शीर्ष नेताहरू निर्वाचन क्षेत्र केन्द्रमा लक्षित छन्। समग्रमा दलका उम्मेदवारलाई जिताउनु पर्नेमा दलका शीर्ष नेताहरू यति बेला आफैलाई भोट माग्न केन्द्रित छन्। सत्ता गठबन्धनका शीर्ष नेताहरूले 7वटा प्रदेशमा प्रदेश स्तरीय भेलालाई सम्बोधन गरिसकेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 7वटै प्रदेशमा सम्बोधन गरिसकेका छन्। यति बेला शीर्ष नेताहरू आफ्नो निर्वाचन क्षेत्र र सोही आसपासका जिल्लामा मात्रै सम्बोधन गरिरहेका छन्। कंग्रेसले सत्ता गठबन्धनबाट 91 सिट पाएको छ। 7वटा प्रदेशको राजधानी बाहेक दार्चुला र बैतडीका चुनावी सभालाई सम्बोधन गरेका देउवाले धेरैजसो समय आफ्नै निर्वाचन क्षेत्र डडेलधुरामा बिताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय गोर्खा 2मै केन्द्रित भएका छन्। सत्ता गठबन्धनबाट प्रतिनिधि सभाको प्रत्यक्षमा 27 सिट पाएको माओवादीका सबै उम्मेदवारलाई भोट माग्न प्रचण्ड केन्द्रित छैनन्। उनले आफ्नो नयाँ निर्वाचन क्षेत्र गोर्खा 2मा मतदातामाझ चुनावी गतिविधिमा व्यस्त छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेदवार छन्। 10 दिनको अवधिमा पश्चिमका 7 जिल्लामा सम्बोधन गरेका अध्यक्ष ओली पछिल्लो समय आफ्नै निर्वाचन क्षेत्र झापामा मात्रै केन्द्रित छन्। ओलीले 10 दिनको अवधिमा कञ्चनपुर, दार्चुला, बैतडी, धनगढी, स्याङ्जा, बागलुङ र पोखरा लगायतका चुनावी कार्यक्रममा सम्बोधन गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रौतहट 1बाट चुनावी मैदानमा छन्। विक्रम सम्वत 2074 सालको निर्वाचन काठमाडौँ 2बाट जितेका अध्यक्ष नेपालले यसपटक रौतहट 1 रोजेका हुन्। सत्ता गठबन्धनबाट 20 सिट पाएको एकीकृत समाजवादीका अध्यक्ष नेपाल दलका उम्मेद्वार जिताउन सक्रिय भएका छैनन्। गत वर्षको भदौमा नेकपा एमालेबाट विभाजन भएर नयाँ दल दर्ता गरेका नेपाल यति बेला रौतहट केन्द्रित छन्। बाहिरी जिल्लामा हुने कार्यक्रमहरूमा कमी देखिएका उनी आफ्नै मतदातामा सक्रिय छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सप्तरी 2बाट उम्मेद्वार छन्। यादवले लोकतान्त्रिक समाजवादीका जयप्रकाश ठाकुर र जनमत पार्टीका अध्यक्ष सीके राउतसँग चुनावी प्रतिस्पर्धा गर्दैछन्। सप्तरी 2को निर्वाचन रोचक बन्दैछ। एमालेको साथ पाएका यादवका प्रतिस्पर्धी लोसपाका ठाकुरसँग मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। सत्ता गठबन्धनको साथ पाएका ठाकुर यादवलाई यसपटक जसरी पनि संसद यात्रा रोक्ने दाउमा छन्। यस्तै यादवका लागि सीके राउतमा पनि चुनौतीका रूपमा खडा भएका छन्। एमालेसँग चुनावी तालमेल गरेका यादव पार्टीका उम्मेदवारलाई भोट माग्न कमै हिँडिरहेका छन्। उनी आफैलाई चुनाव जिताउने धुनमा छन्। उनी अहिले आफ्नै मतदातामा सक्रिय छन्।
चलचित्र अभिनेत्री मनिषा कोइराला काठमाडौँमा आयोजित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको चुनावी सभामा सहभागी हुनुभएको छ। आज शुक्रबार काठमाडौँको बसन्तपुरमा आयोजित पार्टीको चुनावी सभामा अभिनेत्री कोइराला सहभागी हुनुभएको हो। बलिउडमा चर्चा कमाउनु भएकी अभिनेत्री कोइराला राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको साथमा कार्यक्रममा सहभागी हुनुभएको छ। नेपाली कंग्रेसका संस्थापक एवं नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाकी नातिनी अभिनेत्री कोइरालालाई कार्यक्रममा सहभागी हुँदा ताली बजाएर भव्य स्वागत गरिएको छ। उहाँले केही बेरमा सभालाई सम्बोधन गर्ने राप्रपाले जनाएको छ। यसअघि आजै अभिनेत्री कोइरालाले पोखरामा आयोजित राप्रपाको चुनावी सभामा बोल्दै बीपी विचार बोकेकाले राप्रपालाई आफूले रोजेको बताउनु भएको थियो। निर्वाचन आयोगले 141 अस्थायी मतदान केन्द्र तोकेको छ। मङ्सिर 4 गते हुने आम चुनावका लागि अस्थायी मतदान केन्द्र तोकिएको हो। अस्थायी मतदान केन्द्रका मतदाता सूचीमा 1,48,000 अस्थायी मतदाता सूचीकृत भएका छन्। संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, तिनै तहको सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थामा कार्यरत कर्मचारी, ब्यारेकमा रहेका सुरक्षाकर्मी, कारागारमा रहेका थुनुवा कैदी र वृद्धाश्रममा रहेकालाई लक्षित गरेर अस्थायी मतदान स्थल राख्न लागेको आयोगका सहायक प्रवक्ता ऋषिराम भूषाले जानकारी दिए। देशभर 25,906 कैदी र बन्दी भए पनि मतदाता सूचीमा सूचीकृत नभएकै कारण मतदाता न्यून छन्। केन्द्रीय कारागार सुन्धारामा 3400 कैदी रहेकोमा मतदाता 20 जना मात्रै रहेको कारागार विभागले जनाएको छ। यस्तै पर्सामा 1400 कैदी मध्ये 37, डिल्ली बजारमा 600 मध्ये कर्मचारी सहित 123 जना मात्रै मतदाता छन्। त्यस्तै नक्खुमा 1400 कैदी बन्दी मध्ये मतदाता 50 जना रहेको विभागले जनाएको छ। चिनिया उपविदेश मन्त्री ली क्युन नेपाल भ्रमणमा आउँदैछन्। राष्ट्रिय सांस्कृतिक सम्पदा प्रशासनका निर्देशक समेत रहेका सांस्कृतिक तथा पर्यटन उपविदेशी मन्त्री ली चुन 5 दिने नेपाल भ्रमणका लागि शुक्रबार आज नेपाल आउन लागेका हुन्। चिनिया सञ्चार माध्यमहरूका अनुसार उपमन्त्री ली भूकम्पपछि चिनिया सहयोगमा पुनर्निर्माण भइरहेका सम्पदाको निरीक्षण गर्नका लागि आउन लागेका हुन्। यद्यपि नेपाली पक्षबाट भने उनको भ्रमणका बारेमा औपचारिक जानकारी गराइएको छैन। परराष्ट्र मन्त्रालयका अनुसार उनी शुक्रबार आइपुग्ने पुष्टि गरेको छ। 2072 सालको भूकम्पमा क्षतिग्रस्त भएका बसन्तपुर दरबार क्षेत्र लगायतका सम्पदा चीन सरकारको सहयोगमा पुनर्निर्माण भइरहेको छ। परराष्ट्र मन्त्रालयले चिनिया दूतावासलाई उपमन्त्री लीको भ्रमण चुनावपछि गराउन सुझाव दिए पनि चिनिया पक्षले निजी भ्रमण सांस्कृतिक सम्पदाको निरीक्षणमा केन्द्रित हुने भन्दै भ्रमण तय गरेको हो। नाबालिगमाथि यौन दुरुपयोगको मुद्दामा नवलपुर जिल्ला अदालतबाट दोषी ठहर भएका अभिनेता पल शाहले यस विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन गरेका छन्। जिल्ला अदालतको फैसला उल्टाएर सफाई दिनुपर्ने माग गर्दै शुक्रबार उच्च अदालतमा निवेदन दर्ता गराएको शाहका कानुन व्यवसायी कमला मोहन वाग्लेले जानकारी दिए। नाबालिगमाथि बलात्कारको आरोप लागेका शाहलाई नवलपुर अदालतले बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै 2.5 वर्ष कैद, 25,000 रुपैयाँ जरिमाना र पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्तिको फैसला सुनाएको थियो। सोही प्रकृतिको मुद्दामा तनहुँ जिल्ला अदालतमा भने शाहको मुद्दा विचाराधीन छ। उनी हाल तनहुँ कारागारमा छन्। अब आर्थिक समाचार। नेपाल विद्युतीय प्राधिकरणले नवलपरासी बर्देघाट सुस्ता पश्चिमको प्रतापपुर गाउँपालिका 7 सूर्यपुरामा 15 मेगावाट जिडित क्षमताको गण्डक जलविद्युतीय केन्द्रको पुनर्स्थापना र आधुनिकीकरण गर्ने भएको छ। विद्युतीय गृहका टर्बाइन, ब्रेकर, गभर्नर जस्ता इलेक्ट्रोमेकानिकल उपकरणहरू पुराना र जीर्ण बनेर चल्न नसक्ने अवस्थामा पुगेपछि प्राधिकरणले पुरानो प्रविधिका उपकरणहरूको सट्टामा नयाँ जडान गरी केन्द्रलाई पुनर्स्थापना र आधुनिकीकरण गर्न लागेको हो। विद्युतीय केन्द्र परिसरमा रहेका भवन र संरचना समेत जीर्ण बनेका छन्। नेपाल र भारत सरकार बीचको गण्डक सिंचाई तथा जलविद्युतीय आयोजना सम्झौता बमोजिम निर्माण गरिएको जलविद्युतीय केन्द्रबाट सन् 1979 को अप्रिलदेखि विद्युतीय उत्पादन सुरु भएको थियो। भारत सरकारबाट गण्डक सम्झौता बमोजिम नेपाललाई जलविद्युत गृह 31 अगस्त 1981 मा हस्तान्तरण भएको थियो। एनईए इन्जिनियरिङ कम्पनी लिमिटेडले गण्डक जलविद्युत गृहको पुनर्स्थापना र आधुनिकीकरणको विस्तृत डिजाइन लागत अनुमान तयार गरी प्राधिकरणमा पेश गरिसकेको छ। जलविद्युतीय केन्द्रको पुनर्स्थापना र आधुनिकीकरणका लागि झण्डै 42 करोड रुपैयाँ लाग्ने अनुमान छ। विद्युत गृहमा 5-5 मेगावाटका 3वटा युनिट रहेका छन्। त्यसमध्ये 2वटा चल्ने अवस्थामा छन् भने एउटा युनिट बिग्रिएर लामो समयदेखि चल्न सकेको छैन। चालु अवस्थामा रहेका युनिटका उपकरणहरू पुराना भएकाले फेर्नुपर्ने अवस्थामा छन्। दुई देशबीचको गण्डक सम्झौता बमोजिम गण्डक बाँध सञ्चालनको सम्पूर्ण अधिकार भारतमा निहित रहेकोले भारतले नहरमा पानी छोडेका आधारमा विद्युतीय गृह सञ्चालन हुन्छ, जसले गर्दा विद्युत गृहलाई सजिलोसँग निरन्तर रूपमा वर्षौभरि सञ्चालन चुनौतीपूर्ण छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोलीले स्थलगत अनुगमन भ्रमण गरी जलविद्युतीय केन्द्रको अवस्थाका बारेमा जानकारी लिएको छ। कार्यकारी निर्देशक घिसिङले 41-42 वर्ष अघि निर्माण भएको विद्युतीय केन्द्रका उपकरणहरू पुरानो भई चल्न नसक्ने अवस्थामा पुगेका र केन्द्र आफै पनि जीर्ण बनेकोले पुनर्स्थापना तथा आधुनिकीकरणका लागि छिट्टै टेन्डर गर्न लागि बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। प्राविधिक त्रुटिको लागि क्षमा प्रार्थी छौँ। अन्तर्राष्ट्रिय समाचार। राजीव गान्धी हत्या प्रकरणमा भारतीय सर्वोच्च अदालतले शुक्रबार ठूलो फैसला सुनाएको छ। अदालतले 6 जना दोषीलाई रिहा गर्न आदेश दिएको छ, जसमा नलिनी र आरपी रविचन्द्रन पनि पर्छन्। उनीहरू सबै आजीवन कारावासको सजाय भोगिरहेका छन्। मे 18 मा सर्वोच्च अदालतले यस मामिलामा दोषी पेरारिवलनलाई राम्रो आचरणका कारण रिहा गर्न आदेश दिएको थियो। बाँकी दोषीले पनि सोही आदेशलाई उद्धृत गर्दै अदालतबाट रिहा गर्न माग गरेका थिए। नलिनी र रविचन्द्रन दुवैले 30 वर्षभन्दा बढी जेलमा बिताइसकेका छन्। राजीव गान्धीको 31 वर्ष अघि हत्या भएको थियो। 21 मे सन् 1991 मा एक चुनावी सभाका बेला तामिलनाडुमा एक आत्मघाती हमलामा राजीव गान्धीको हत्या गरिएको थियो। यो मामिलामा पेरारिवलन समेत 7 जनालाई दोषी पाइएको थियो। टाढा अदालत र सर्वोच्च अदालतले पेरारिवलनलाई मृत्युदण्डको सजाय सुनाइएको थियो, तर पछि सर्वोच्च अदालतले मृत्युदण्डको सजायलाई जन्मकैदमा फेरिदिएको थियो। इरानले हाइपरसोनिक ब्यालिस्टिक क्षेप्यास्त्र विकास गरेको दावी गरेको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्स कोर IRGC का वरिष्ठ कमान्डर अमीर अली हाजिजादेहले इरानले हाइपरसोनिक ब्यालिस्टिक क्षेप्यास्त्र निर्माण गरेको दावी गर्नुभएको छ। यो क्षेप्यास्त्रको गति उच्च रहेको र यसले पृथ्वीको वायुमण्डलभित्र र बाहिर दुवैतर्फ चल्न सक्ने वरिष्ठ कमान्डर हाजिजादेहरूलाई उद्धृत गरी इरानको प्रेस टिभी नेटवर्कले उल्लेख गरेको छ। नयाँ क्षेप्यास्त्र सबै क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीबाट अघि बढ्न सक्ने उहाँको दावी छ। यसैबीच संयुक्त राष्ट्र संघ आणविक निगरानी संस्थाले इरानसँग अघोषित आणविक सामग्रीको बारेमा छलफल भए पनि कुनै प्रगति नभएको जनाएको छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA ले बाँकी रहेका सुरक्षाका मुद्दाहरू स्पष्ट गर्न र समाधान खोज्नेतर्फ कुनै प्रगति हुन नसकेको जनाइएको छ।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आउँदो कार्तिक 29 गते र 30 गते इन्डोनेसियाको बालीमा हुने G20 शिखर सम्मेलनमा सहभागी नहुने भएको छ। विश्वका प्रमुख विकसित र उदीयमान अर्थतन्त्रलाई जोड्ने रणनीतिका बहुपक्षीय मञ्च G20 शिखर सम्मेलनमा राष्ट्रपति पुटिनको प्रतिनिधित्व विदेश मन्त्री सर्गेई लाभरोभले गर्ने रुसी दूतावासले जनाएको छ। पश्चिमा देश र युक्रेनले सम्मेलन आयोजक इन्डोनेसियालाई मस्कोको निन्दा गर्न र पुटिनलाई दिएको निमन्त्रणा फिर्ता दिन दबाब दिएका थिए। यो दबाबका बीच रुसी राष्ट्रपति पुटिन सम्मेलनमा सहभागी नहुने समाचार सार्वजनिक भएपछि कूटनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। त्यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसलाई समूहबाट निष्कासन गर्न आह्वान गर्नुभएको थियो। इन्डोनेसियाले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई शिखर सम्मेलनमा अतिथिको रूपमा भाग लिन निम्तो दिएको छ। राष्ट्रपति जेलेन्स्कीले रुसी राष्ट्रपति शिखर बैठकमा सहभागी भएमा आफू सहभागी नहुने बताउनु भएका सीएनएनले जनाएको छ। अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबलाई हराउँदै त्रिभुवन आर्मी क्लब फाइनलमा पुगेको छ। आज शुक्रबार किर्तिपुरको त्रिवी मैदानमा भएको रोमाञ्चक खेलमा पुलिसलाई 2 विकेटले हराउँदै आर्मी फाइनलमा पुगेको हो। पुलिसले दिएको 305 रनको लक्ष्य आर्मीले एक बल बाँकी छँदा 8 विकेट गुमाएर भेटायो। उसका लागि रोहित पौडेलले 79, हरि माफ गर्नुहोला, उसका लागि रोहित पौडेलले 89, हरि चौहानले 75 र राजेश पुलामी मगरले not out 43 run बनाए। बलिङतर्फ पुलिसको करण केसीले 6 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएका पुलिसले निर्धारित 50 ओभरमा 4 विकेट गुमाएर 304 रन बनायो। उसका लागि कप्तान दिपेन्द्र सिंह एरीले 140 र आरिफ शेखले not out 91 run बनाए। बलिङतर्फ आर्मीका विक्रम शोभले 3 विकेट लिए। अब आर्मीले भोलि शनिबार उपाधिका लागि सशस्त्र प्रहरीको एपीएफ क्लबसँग खेल्नेछ। फाइनल खेल भोलि बिहान 9 बजे किर्तिपुरमा हुनेछ। हस्त, आजको लागि टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्।